तपाईहरुको माझबाट आएका अलौकिक घटनाहरूलाई तपाईहरुको माझमा नै प्रस्तुत गर्ने कार्यक्रम सत्य या भ्रममा हजुरहरूलाई स्वागत छ। हाम्रो च्यानललाई सब्स्क्राइब गरेर घन्टीको चिन्हलाई थिच्न नभुल्नुहोला, जसकारण हामीले राख्ने हरेक घटना र प्रस्तुति अपलोड हुने बित्तिकै हजुरहरूले जानकारी पाउन सक्नुहुनेछ। तपाईहरुको एउटा लाइक र एउटा सब्स्क्राइबले हामीलाई अझै अगाडि बढ्ने हौसला प्रदान गर्नेछ। यदि हजुरहरूसँग पनि यस्ता अलौकिक घटनाहरू छन् भने हाम्रो फेसबुक पेज सत्य या भ्रम अथवा हाम्रो जिमेल hammrokatha0@gmail.com मा पठाउन सक्नुहुनेछ। यो घटना हामीलाई कृष्णजीले पठाउनु भएको। आज जुन घटना म तपाईहरूलाई भन्न गइरहेको छु, यो घटना मेरो साथी चन्द्रसँग घटेको थियो। उसँग त्यो डरलाग्दो भनौँ या अनौठो घटना लगभग 30 वर्ष पहिले घटेको थियो। त्यो समयमा लाङदेनमा बत्ती थिएन, सबै ढुङ्गा माटोले बनेको घर, धेरैजसो सबै खेतीपाती गर्थे। चन्द्रको परिवार पनि त्यस्तै थियो। उसको बुबा र चन्द्र खेतीपाती नै गर्थे। जहाँ चन्द्रको गाउँ थियो त्यो गाउँको छेउमा एउटा नहर थियो र उनीहरू त्यहाँ नुहाउन पनि जान्थे। त्यही नहरको केही पर गाउँको पुरानो शमशान घाट पनि थियो। त्यो पुरानो घाट मान्छेहरूले प्रयोग गर्दैनथे, किनभने उनीहरूले नयाँ घाट बनाएका थिए। त्यो पुरानो घाटमा एउटा तान्त्रिक थियो र त्यो तान्त्रिक देख्नमा पनि निकै अनौठो लाग्थ्यो। हुन पनि तान्त्रिकहरू अलि अलग्गै नै देखिन्छन्। गाउँका मान्छेहरू त उसलाई देखेर डराउँथे पनि। गाउँको कोही पनि त्यो तान्त्रिकको नजिक जाँदैन थियो, किनकि ऊ हेर्दैमा पनि डरलाग्दो थियो। त्यसमाथि तान्त्रिक जे नि गर्न सक्थ्यो। त्यसले मान्छेको नरमुन्डमा खाना खान्छ, लासलाई उठाउँछ, लाससँग के के पो गर्छ भन्ने गाउँघरमा हल्ला चलेको थियो। मैले पनि त्यो तान्त्रिकलाई देखेको थिएँ र मलाई पनि त्यो तान्त्रिकलाई देखेर डर लाग्ने गर्थ्यो। डरको कारण गाउँका कोही पनि व्यक्ति त्यो तान्त्रिकसँग कुरा गर्दैनथे। त्यो तान्त्रिक पनि त्यही शमशानमा बस्थ्यो। त्यहाँ ऊ बाहेक कोही पनि हुँदैन थियो। अहिले त कुनै लास त्यहाँ गाड्न या जलाउन लगिँदैन, तर कुनै समयमा त त्यहाँ लासहरू जलाउने र गाड्ने गरिन्थ्यो नि। फेरि एउटा मान्छे त्यहाँ कसरी बस्न सक्छ? यस्तै कुरा त्यो गाउँमा चल्थ्यो र यही कारण कोही पनि तान्त्रिकसँग भेट्न र कुरा गर्न मन पराउँदैनथे। तर एक दिन चन्द्रसँग एउटा यस्तो घटना घट्यो, जुन चन्द्रले भनेको थियो कि एक दिन यस्तो घटना घट्यो मसँग। म बजारबाट केही सामान लिएर घरतिर फर्कँदै थिएँ। बाटोमा त्यही शमशान घाट थियो। म जाँदै गर्दा बाटोमा मैले कसैलाई देखेँ। त्यो बाटोमा उभिएर हात लिएर मलाई रोकिरहेको थियो। जब ध्यानले हेर्दै म टाढा हुँदा त को हो को हो लागेको, नजिक पुग्दा त त्यो त त्यही तान्त्रिक थियो। उसले हातको इसाराले मलाई रोकिरहेको थियो, तर त्यही एउटा बाटो थियो जहाँबाट गाउँ पुग्न सकिन्थ्यो। मैले आफ्नो साइकल उसको अगाडि रोकेँ र तान्त्रिकले भन्यो, यो मेरो एउटा सामानको पोको हो, यसलाई त्यहाँ घाटसम्म छोडिदेऊ त। डरले गर्दा भए पनि मैले नाइ भन्न सकिनँ। उसको त्यो पोका उसले मेरो साइकलको पछाडि राख्यो र म त्यहाँबाट बिस्तारै निस्केँ। म साइकल बिस्तारै चलाउँदै थिएँ, त्यो तान्त्रिक पनि हिँडिरहेको थियो। हामी त्यो घाट नपुगुन्जेल हामी बिचमा केही कुरा भएन, न त्यसले केही बोल्यो न मैले बोलेँ। तर जब घाटमा पुगेँ, मैले त्यो पोकोलाई उसले भनेको ठाउँमा झारेँ। तब त्यो तान्त्रिकले मेरो नाम लिएर, चन्द्र सुन। आफ्नो नाम सुनेर म थोरै झस्किन्छु र अचम्म पनि पर्छु कि यसलाई मेरो नाम कसरी थाहा भयो। मैले उसलाई भन्नुहोस् भने। त्यो तान्त्रिकले, तैँले मेरो मद्दत गरेको छस्, पछि तँलाई कहिले मेरो आवश्यकता पर्यो भने मलाई याद गर्नुहोस्, जस्तोसुकै काम किन नहोस् याद गर, म तेरो मद्दत अवश्य गर्नेछु। यति भनेर ऊ घाटको एउटा दिशातिर लाग्यो। तर यो कुराहरूमा मलाई ध्यान थिएन। मेरो ध्यान यो काममा थियो कि त्यो व्यक्तिलाई मेरो नाम कसरी थाहा भयो। दिमागमा यही कुरा घुमिरहेको थियो र यही सोच्दा सोच्दै चन्द्रे घर पुगेछ। घर पुगेर पनि ऊ यही सोच्दै थियो कि आखिर त्यो तान्त्रिकलाई उसको नाम कसरी थाहा भयो। बिस्तारै बिस्तारै उसको दिमागबाट यो कुरा समयसँगै धमेलिँदै गयो। त्यसपछि चन्द्रले त्यो तान्त्रिकसँग भेटेन। चन्द्र आफ्नो काममा लागिरहेको थियो, तर अचानक एक दिन चन्द्रको परिवारमा एउटा आपत आइपर्यो।
खासमा चन्द्रको बुबा पहिले बिरामी थिए, तर अचानक उहाँको स्वास्थ्य झन बिग्रिन थालेको थियो। उहाँ थोरै बोल्दा पनि बढी खोक्नुहुन्थ्यो। चन्द्रको परिवार धेरै दुखी थिए। गाउँको स्वास्थ्य चौकीमा औषधिले ठिक भइरहेको थिएन। उनीहरू उहाँलाई काठमाडौँमा कतै ठुलो अस्पतालमा लानु, उहाँको उपचार हुन सक्छ, यहाँबाट त ठिक हुँदैन भनेर भनिरहेका थिए। तर सहरमा लगेर उहाँको उपचार गराउनु उनीहरूसँग त्यति पैसा नै थिएन। चन्द्र सधैँ चिन्तामा रहन थाल्यो कि अब बुबाको उपचार के गरी गर्ने होला। यही सोच्दा सोच्दै उसको दिमागमा त्यो तान्त्रिकको शब्दहरू आउँछ कि जस्तो सुकै मद्दतको आवश्यकता परे पनि तँ म भएको ठाउँमा आउनु, म तेरो मद्दत गर्नेछु। भोलिपल्ट ऊ त्यो घाटमा पुग्यो। त्यहाँ घाटको एउटा कुनामा चारवटा सानो सानो थामा राखेर सुकेका पातहरू राखेर त्यो तान्त्रिक त्यहाँ बसेको थियो। चन्द्र ऊ भएको ठाउँमा पुग्यो र ऊ तान्त्रिकको अगाडि उभियो र तान्त्रिकको अगाडि हात जोडेर बस्यो। तान्त्रिकले हाँस्दै भन्यो, पर्यो मेरो मद्दतको आवश्यकता, आइस। चन्द्रले भन्यो, मेरो बुबाको स्वास्थ्य एकदम बिग्रिएको छ, उहाँको उपचारको लागि मलाई पैसाको आवश्यकता छ र म यो पनि चाहन्छु कि मेरो बुबाको स्वास्थ्य ठिक होस्। त्यो तान्त्रिकले भन्यो, तँलाई के चाहिएको छ, पैसा या बुबाको स्वास्थ्य? चन्द्रले मेरो बुबाको स्वास्थ्य भन्यो। तान्त्रिकले आफ्नो झोलाबाट एउटा कालो कपडा निकालेर त्यसलाई च्यात्यो र त्यो चन्द्रको हातमा दिएर त्यसको हातमा केही चिज राखेर फुक्यो र चन्द्रलाई आज राति सुत्नुभन्दा पहिले यसलाई आफ्नो बुबाको हात या खुट्टामा बाँधिदिनु र बिहान हुने बित्तिकै यसलाई खोलेर कतै जलाउनु। त्यसपछि तिमी यहाँ आएर मलाई भन्नु कि तेरो बाउको स्वास्थ्यमा सुधार भयो कि भएन। चन्द्र त्यो कपडा लिएर घर गयो र रातमा बुबाको खुट्टामा त्यो कपडा बाँध्यो। बिहान भएपछि उसले त्यो कपडा खोल्यो र त्यसलाई जलाएर दिउँसो हुँदासम्ममा चन्द्रको बुबाको स्वास्थ्य ठिक थियो। जहाँ पहिले थोरै बोल्दा खोक्ने, अब उहाँ आरामले यताउति हिँडडुल गर्न सकिरहेका थिए, तर उहाँलाई केही गाह्रो भएको थिएन। चन्द्रले बुझिहाल्यो कि यो त्यही तान्त्रिकको काम हो। तर चन्द्रका परिवार यो सोचिरहेका थिए कि कुनै भगवानको कृपाले गर्दा उहाँ ठिक हुनुभएको। बेलुका चन्द्रे त्यो तान्त्रिककोमा गयो र उहाँलाई बुबाको स्वास्थ्यमा सुधार आएको बतायो। तर तान्त्रिकले भने, तँलाई मेरो मद्दत चाहिएमा जहिले पनि आउन सक्छस्। त्यसपछि चन्द्रको मनबाट त्यो तान्त्रिकको डर हरायो। त्यो दिनदेखि ऊ त्यहीँ बसेर तान्त्रिकसँग गफ गरिरहन्थ्यो। अब प्राय ऊ तान्त्रिक भएको ठाउँमा जान्थ्यो र प्राय उसँगै गफ गरिरहन्थ्यो। एक दिन साँझको बेला चन्द्रले तान्त्रिकलाई सोध्यो, बाबा तपाईँ के गर्नुहुन्छ? तपाईँसँग के जादु छ या अरू केही चिज जसबाट तपाईँ यो सबै गर्न सक्नुहुन्छ? तब तान्त्रिकले भन्यो, बाबु यो मेरो कैयौँ वर्षको तपस्या र साधनाको फल हो। यहाँसम्म कि कुनै मुर्दालाई पनि म अर्काको आत्मा हालेर उठाउन सक्छु। उहाँको कुरा सुनेर चन्द्र थोरै हाँस्यो र उसले भन्यो, अरूको आत्मा हालेर रे, त्यो त सम्भव छैन होला बुवा। तर त्यो तान्त्रिकले भन्यो, ठिक छ, त्यसो भए त मसँग एउटा ठाउँमा हिँड, त्यहाँ पुगेर म तँलाई देखाउँछु कि म के गर्न सक्छु। चन्द्रले उहाँको कुरा मान्यो र भोलिपल्ट तान्त्रिक भएको ठाउँमा पुग्यो। उसलाई तान्त्रिकले लिएर एउटा ठाउँतिर लान थाल्यो। उनीहरू गाउँबाट केही पर पुगेका थिए। जङ्गलको केही भित्र पुग्दा त्यहाँ एउटा सानो खण्डर जस्तो घर थियो र त्यो तान्त्रिकले चन्द्रलाई घरभित्र लग्यो। त्यो घरभित्र छिर्दा घरको भुइँमा एउटा शरीर थियो। चन्द्र थोरै आत्तियो। तान्त्रिकले गएर हेर, त्यो जिउँदो छ कि मरेको छ भनेर पठाए। चन्द्रले गएर त्यसको नाडी, त्यसको छाती, त्यसको नाकमुनि हात राखेर सबै जाँच्यो कि त्यो जिउँदो छ कि छैन। तर त्यसको जिउ कुनै बरफ जस्तो चिसो थियो र सास चलिरहेको थिएन। त्यसपछि तान्त्रिकले भन्यो, त्यसलाई केहीले घोचेर नि हेर, काटेर नि हेर, चल्छ चल्दैन भनेर। त्यसपछि उसले त्यसलाई चिमोट्यो, सानो काटे पनि त्यहीँ भएको ढुङ्गाले कोतार्यो, तर त्यो उठेन। त्यो पक्का पनि मरेको थियो अरे। त्यसपछि तान्त्रिकले भन्यो, तँ टाढा बसेर हेर, म के गर्नेछु। चन्द्र एक ठाउँमा उभिएर ती सबै कुरा हेर्न थाल्यो र त्यो तान्त्रिक त्यहाँ आफ्नो क्रिया गर्न सुरु गर्न थाल्यो। लगभग आधा घन्टा बित्यो, त्यस्तो केही भएको थिएन। तर आधा घन्टापछि केही यस्तो भयो जसलाई देखेर चन्द्र धेरै डराए। जुन लास त्यहाँ थियो त्यो अब चल्न थालेको थियो। त्यसले आफ्नो हात खुट्टा चलाएर थोरै समयपछि त त्यो उठ्यो पनि। चन्द्र दङ्ग थियो कि एउटा मरेको मान्छे कसरी बाँच्न सक्छ। तर त्यो तान्त्रिकले त्यसलाई बिउजाएको थियो। त्यसपछि ऊ निकै आत्तियो र चन्द्रले अब उसलाई घर जानुपर्ने नभए ढिला भइसकेको बतायो र ऊ त्यति भनेर त्यहाँबाट निस्केको थियो। तर पुरा रात ऊ यही सोचिरहेको थियो कि यस्तो कसरी हुनसक्छ, एउटा मरेको मान्छे कसरी उठ्न सक्छ। एक दुई दिनपछि जब चन्द्र त्यो तान्त्रिक भएको ठाउँमा उहाँलाई भेट्न गयो, तब चन्द्रले सोध्यो कि एउटा मरेको व्यक्ति कसरी उठ्न सक्छ? तब त्यो तान्त्रिकले भन्यो, म जे पनि गर्न सक्छु, म आत्मा, भूत, पिशाचलाई बाँधेर राख्न सक्छु र सधैँ राखेर आफ्नो नोकर बनाउन सक्छु। मैले जे चाहन्छु उनीहरूले त्यही गर्छन्। यो सुनेर चन्द्र थोरै समय चुप लागेर बस्यो। चन्द्रले पनि कैयौँचोटि मान्छेले वीर मसान पालेर खेलाउँछन् भनेर सुनेको थियो, त्यसैले उसले के मेरो कुरा मान्ने पनि कोही प्रेत हुन्छ भनेर सोध्यो। तान्त्रिकले किन नहुनु भनिगयो, जब मेरो लागि छ भने तेरो लागि पनि हुन्छ नि, तेरो लागि पनि म एउटालाई बाँध्न सक्छु, उसो भए मेरो लागि पनि एउटा प्रेत बाँधिदिनु नि त भनेर भनेछ। उसले त्यति बेला भन्न त भन्यो, तर उसलाई यो चाहिँ थाहा थिएन कि त्यो प्रेतलाई गराउने चाहिँ के भनेर। उसले त अरू अरूको कुरा सुनेको रहरमा भनिहाल्यो, तर उसलाई थाहा थिएन कि ऊ कति ठुलो गल्ती गर्न जाँदैछ। तान्त्रिकले भन्यो, ठिक छ, आज राति त केही मिठाईहरू लिएर आइज, म तेरो लागि एउटा प्रेत बाँध्नेछु। त्यो रात चन्द्र एउटा मिठाईको उजाला लिएर गयो र त्यहाँ बस्यो। तान्त्रिकले भन्यो, अब जे जे गर्न जाँदैछु त्यो देखेर त डराउने होइन नि है, डर लाग्यो भने मलाई भन्ने। चन्द्रले हुन्छ भन्यो र तान्त्रिकले आफ्नो क्रिया सुरु गर्यो। चन्द्रले तान्त्रिकले के गरिरहेको थियो बुझिरहेको थिएन, तर केही समयपछि त्यो तान्त्रिकको आँखा बन्द गरेर कसैसँग कुरा गर्न थाल्छ। तान्त्रिकले भन्दै थियो, यत्रो दिनसम्म कहाँ गएको थिइस्? तँलाई कति दिनदेखि खोजिरहेछु, आज आइस होइन? त्यसको केही समयपछि तान्त्रिकले आँखा खोल्यो र भन्यो, अब केही समयपछि तेरो अगाडि एउटा मान्छे आउनेछ, तर त्यो एउटा मान्छे होइन नि, आत्मा हो, तँ डराउने होइन। यो मिठाईको झोला त्यसको अगाडि राख्नु र तँलाई जे मन लाग्छ त्यही गराउनु, तर डराउने चाहिँ होइन। चन्द्र थोरै पहिल्यै डराइसकेको थियो, तर पनि उसले ठिक छ भन्यो। त्यत्तिकैमा चन्द्रको आँखा अगाडि एउटा केही चिज आयो, थाहा छैन कताबाट, तर वातावरणमा धुवाँ फैलिएको थियो र त्यही बिचमा त्यो एउटा मानिस जस्तो देखा पर्न थालेको थियो। एउटा सडे गलेको जस्तो व्यक्ति उभिएको थियो। त्यो हेर्दाखेरि कुनै व्यक्ति त देखिँदैन थियो, किनकि त्यसको हातमा औँलाहरू थिएनन्, अनुहारमा पनि घाउ र दागहरू, जहाँ त्यसको टाउको थियो त्यो पनि माथिबाट कुचिएको थियो, मानौ कुनै ढुङ्गाले किचेको होस्। चन्द्रलाई यति डर लाग्यो कि यताउति केही नसोची ऊ त त्यहाँबाट भाग्न थाल्यो। त्यो भाग्दा भाग्दै तान्त्रिकले भन्यो, चन्द्रे नभाग, तँलाई केही पनि हुँदैन, डराउनु पर्दैन। तर डरले आत्तिएको त्यो चन्द्रे भागेर घरतिर लाग्यो र घर पुग्यो। पुरा रात ऊ डराइरहेको थियो। आँखा बन्द गर्दा पनि उसलाई यस्तो लाग्थ्यो कि त्यो प्रेत उसको अगाडि छ। त्यसपछि चन्द्र आफ्नो घरबाट पनि बाहिर निस्किँदैन थियो, डरको कारण घरभित्रै बसिरहन्थ्यो। तर जब 2-3 दिनपछि उसको डर थोरै मर्यो, ऊ फेरि बाहिरतिर आउने जाने गर्न थाल्यो। तर त्यो रातपछि ऊ त्यो तान्त्रिक भएको ठाउँमा जाँदैन थियो। उसलाई त्यो घटनापछि डर लाग्न थालेको थियो। तर अब जे हुनेवाला थियो त्यसले चन्द्रलाई तर्साउनेवाला थियो, किनकि जब कहिले चन्द्र बाहिरतिर जान्थ्यो तब त्यो घाटमा देखेको प्रेत जताततै देखाइदिन्थ्यो। एक दिन जब ऊ आफ्नो खेतमा बसिरहेको थियो, उसले त्यो आत्मा त्यही खेतको एक छेउमा देख्यो। गाउँको कुनै बाटोमा हिँडिरहँदा त्यो आत्मा उसको बाटो छेउ उभिरहेको देख्थ्यो। एकचोटि त साथीहरूसँग कुरा गरिरहेको बेलामा त्यो आत्मा या प्रेत एक छेउमा बसेर उसलाई घुरिरहेको देखेछ। जब उसले केटाहरूलाई त्यहाँ कसलाई देख्यो भनेर सोद्धा ऊ बाहेक कसैले पनि त्यसलाई देखेनन्। उसलाई डर लाग्न थालेको थियो कि यो के भइरहेको छ। यी घटनाहरूको कारणले उसले फेरि घरबाट बाहिर निस्किन बन्द गर्यो र फेरि घरमा नै बस्न थाल्यो। तर एक दिन ऊ जब घरमा बसेर खाना खाँदै थियो, उसको बुबा उसको अगाडि बस्नुभएको थियो र ऊ खाना खाँदै थियो। जब खाना खाँदा खाँदै उसको आँखा आफ्नो बुबापट्टि पर्यो, बुबाको पछाडि त्यो प्रेत उभिएको थियो। उसको डरको सीमै रहेन। ऊ खाना खान छोडेर कोठातिर दौडियो। घरकाहरू अचम्म मानेर उसलाई यसलाई के भयो भन्दै थिए। सबैले बुझेका थिएनन् कि उसलाई के भइरहेको छ। पुरा रात कोठामा चुपचाप। त्यो रात उसले धेरै सोच्यो कि यो चिजबाट छुटकारा पाउन त जसरी नै पर्छ, अब नभए यसले मलाई कहिले छोड्दैन जस्तो छ। उसले अब फेरि त्यो तान्त्रिकलाई भेट्न जाने सोच्छ, किनकि त्यो तान्त्रिकले नै यो आत्मा उसको लागि बोलाएको थियो।
बिहान भएपछि चन्द्र त्यो तान्त्रिक भएको ठाउँमा पुग्छ र त्यहाँ पुगेर त्यो प्रेतलाई मेरो पछि लाग्नबाट छुट्याउनुहोस्, हरेक ठाउँमा देखा पर्छ, कस्तो डरलाग्दो पाराले हेरिरहन्छ, हिजो त बुवाकै पछाडि उभिएको थियो भनेर सुनाए। तान्त्रिकले थोरै रातो रातो आँखा पारेर त्यसलाई हेरेर भन्यो, जब तँलाई नभाग भनेको थिइस् किन भागिस्? तँलाई मात्र एउटा आदेश दिनु थियो, जसपछि त्यसले तैँले भनेको मान्थ्यो, तैँले आइज भने नि आउँथ्यो, तैँले जा भन्यो भने जान्थ्यो, तर तँ त त्यहाँबाट पुच्छर ठाडो पारेर भागिस्, तेरै कारणले गर्दा यस्तो भइरहेको। चन्द्रले जसरी भए पनि यो आपतबाट छुटाइदिनु बाबा भन्यो। त्यसपछि तान्त्रिकले उसलाई आफूसँग भित्र लगेर बसाएर भन्यो, अब जे भन्छु ध्यान दिएर सुन, मैले भनेको मान्ने, यहाँबाट भाग्ने होइन, योपट्टि भागिस् भने तँलाई छोड्दैन त्यसले। चन्द्रले पनि हुन्छ भनेर टाउको हल्लाए। त्यो जो तेरो पछि परिरहेको छ नि, त्यसले तँलाई हानि गर्नलाई तेरो पछि परेको होइन, त्यसले त मात्र तँबाट काम खोजिरहेको, तेरै काम गराउनको लागि मैले त्यसलाई बाँधेर तँपट्टि पठाएको, तँ नै भागिस्, त्यही भएर ऊ तेरो पछि पछि लागिरहेको छ मात्र काम गर्नको लागि। तैँले एउटा जे भए पनि काम त्यसलाई दे, त्यसपछि त्यो तेरो पछि लाग्न छैन। त्यो आत्मालाई चाहिँ चन्द्रले के दिउँ के दिउँ भइरहेको थियो र उसले घाट बाहिर भएको आफ्नो साइकल लिएर आइज भन्यो। केही क्षणपछि त्यो साइकल उसको अगाडि थियो। त्यसपछि तान्त्रिकले भन्यो कि अब तैँले त्यसलाई देख्नस्, तेरो आदेश मान्न बोलाइएको थियो र त्यही भएर त्यो तेरो पछि पछि थियो। अब जबसम्म तैँले चाहँदैनस् तबसम्म त्यो कहिले पनि देखा पर्दैन। चन्द्रले भन्यो, होइन होइन, मलाई चाहिएन यो, योलाई मेरो जीवनबाटै हटाउनुहोस्, मैले चाहे पनि नआओस् यो। तान्त्रिकले भनेपछि तेरो मद्दत गर्छु मैले भनेको थिएँ, तेरो इच्छा म त पुरा गरिदिइहाल्छु। उसले यति भनेर केही फाकफुक गरेपछि मैले त्यसलाई देख्न छोडेँ। त्यो दिनपछि चाहिँ चन्द्रले त्यो आत्मालाई कहीँ कतै देखेनछ। त्यसपछि ऊ यताउति जाँदा यदि त्यो तान्त्रिकलाई कतै देख्यो भने पनि थोरै हाँस्थ्यो र टाउको मात्रै हल्लाउँथ्यो। उसँग गफ गरेर पहिले जसरी बस्दैन थियो, किनभने उसलाई लाग्थ्यो कि यो मान्छेसँग गफ गरेर बस्यो भने पक्कै केही न केही त हुन्छ। र केही वर्षपछि त्यो बाबा त्यो घाटलाई छोडेर गयो र पछि हामीलाई यस्तो यस्तो भएको थियो भनेर चन्द्रले सुनाएको थियो। यो घटना हामीलाई सचिनजीले पठाउनु भएको। हाम्रो परिवार खेतीपाती गरेर खाने परिवार हो। हामी तराईमा बस्छौँ। कुन गाउँ भनेर म भन्दिनँ, किनभने मेरो साथीहरूले नि यो प्रोग्राम सुन्छन्, फेरि मलाई जिस्कलान् भन्ने पनि डर लाग्छ, त्यही भएर। तर म आफ्नो घटना चाहिँ बाँड्न चाहन्थेँ, त्यही भएर यो घटना हजुरहरूलाई पठाउँदैछु। एकचोटि म घरमा थिएँ, छुट्टीको बेला थियो, मेरो स्कुल थिएन र घरमा बसिरहँदाखेरि मेरो बुबा म ठाउँमा आउनुभयो। बुबा आएर मलाई जाउँ खेतमा अलिअलि खन्नु छ, ट्र्याक्टर चलाउने हो, जाउँ भन्नुभयो। मैले पनि अब काम नभएर दिक्क लाएर बसिराखेको, त्यही भएर हुन्छ नि त भनेर हामी गयौँ खेततिर। खेतको छेउमा एउटा खोला पनि छ, त्यसको छेउबाट जाँदा छेउमा थुप्रै रुखहरू हाम्रा छन् त्यहाँ। हामी त्यहीँबाट खेततिर जाँदै थियौँ र केही समयमा नै हामी खेतमा पनि पुग्यौँ। बुबाले ट्र्याक्टरले खेत जोत्न थाले। म उहाँसँगै बसेको थिएँ। काम गर्दा गर्दै साँझको 6 बजिसकेको थियो, सूर्य अस्ताइसकेको थियो र हामीले आफ्नो काम सक्यौँ र त्यहाँबाट निस्क्यौँ। निस्किँदै गर्दा हाम्रो गाउँकै एकजना बुढो खेतको छेउमा देखा परे। उसले बुबालाई रोक्यो र हाम्रो खेती जोतिदिनुहोस् न, पैसा दिन्छु भन्यो। बुढोले अब भने तैपनि साँझ परिसक्यो, अब भोलि गरिदिउँला बुवा, साँझ परिसक्यो भन्नुभयो। भोलिपल्ट उसलाई बिउ छर्नु थियो, त्यसैले जति भन्नुहुन्छ म त्यति पैसा दिउँला बरु, तर खन्न चाहिँ आजै गरिदिउँ न। उसलाई बुबाले निकै बेर सम्झाउने कोसिस गरे, तर उहाँ मानिरहनु भएको थिएन। तर फेरि बुबाले भन्नुभयो त्यसपछि ठिक छ, हामी खनिदिउँला नि त। त्यो बुढो मान्छेलाई नैनास्ती गर्न सकेनन् बुबाले। पछि बुबाले त्यो व्यक्तिको खेत पनि ट्र्याक्टर चलाउन थाल्नुभयो। बुबाले त्यो व्यक्तिको खेतमा पनि ट्र्याक्टर चलाउन थाल्नुभयो र ट्र्याक्टर चलाउँदा चलाउँदै पुरा काम सिद्धाउँदा त रातिको 9 नै बज्यो। हामीलाई लागिरहेको थियो कि जे भए पनि राम्रो भयो, पैसा त पाइयो। त्यसपछि भने हामी त्यहाँबाट निस्क्यौँ। मम्मीलाई पनि उता थाहा थिएन कि हामी किन ढिला भयो भनेर। हामीले त बिहान केही खाएका थिएनौँ। भोक थकानको कारण बुबा र म घरमा छिटो पुग्न चाहन्थ्यौँ। हामी फेरि त्यही बाटोको त्यो बोटहरू भएको बाटो छेउबाट जाँदै थियौँ कि बाटोको बिचमा एउटा केटी बसिरहेको थियो। बुबाले ट्र्याक्टर रोकेर हर्न बजाउनु भयो, तर त्यो अगाडिबाट हटिन। त्यसको अनुहारमा थुप्रै माटोहरू पनि लागेको थियो। बुबाले बाटो छोड है भनेर कराउनु भयो।
बुबाले बाटो छोड भन्दा त त्यो पागल जस्तै त हाँस्न पो थाली त। मलाई त लाग्यो कि त्यो कुनै बौलाई नै होला। बुबाले चाहिँ तर्साउँछु भनेर बिस्तारै ट्र्याक्टरलाई अगाडि बढाउन थाले ताकि डराएर त्यो बाटोबाट भागोस्। तर त्यो केटी त डराएर भाग्ली भन्दा त हाम्रै आँखा अगाडिबाटै हराइ पो त लौ। यस्तो लाग्यो कि यो हावामा मिलाएको होस्। त्यो हराएपछि त बुबाले ट्र्याक्टर कुदाए। हामी त्यो ठाउँबाट केही पर पुगेका थियौँ कि पछाडि कोही दौडेको आवाज आउन थाल्यो। मलाई भने अब थोरै थोरै डर लाग्न थालेको थियो। मैले पछाडि को दौडिरहेको छ भनेर फर्केर हेरेँ। हाम्रो ट्रकको पछाडि त्यही बौला जस्तै केटी थिए। डरले गर्दा मैले बुबालाई च्याप्प समाइरहेको थिएँ र बुबा ट्र्याक्टर कुदाइरहेका थिए। मलाई त आज दिन सकियो भन्ने लागिरहेको थियो। बुबा हुँदा हुँदै पनि मलाई डर लागिरहेको थियो भनेपछि कस्तो डर लागेको थियो होला। बुबा चाहिँ मलाई केही हुन्न, म छु नि भनेर सान्त्वना दिइरहनु भएको थियो। केही समयपछि त्यो दौडेको आवाज आउन नि बन्द भयो। मैले पछाडि फर्केर हेर्दा पछाडि कोही थिएन। बल्ल हामी घरमा पुग्यौँ। हामी घरमा पुग्दा आमा त आँगनमै थिए। बुबाले उहाँलाई सबै कुरा भन्नुभयो। त्यसपछि हाम्रो हजुरबाले हामीलाई थोरै फुकफाक गरे र हामीलाई धन्न हुन चाहिँ केही भएनछ भनेर भन्नुभयो। यो घटना अरूलाई जस्तो जे लागे पनि हामीसँग चाहिँ त्यो रात घटेकै थियो।